नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आज चाहिँ मैले खाना खाँदै गरेकोबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। आमा छोरी चाहिँ हामी बाहिर बसेर बारदालीमा मजाले घाम ताप्दै खाना खाँदैछौँ। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। अहिले चाहिँ अब 2025 लाग्यो अङ्ग्रेजी सालको होइन। तपाईँहरूलाई अङ्ग्रेजी सालको 2025 को धेरै धेरै शुभकामना। मेरो लाइक, कमेन्ट, सब्सक्राइब गर्ने मेरो साथीहरू सम्पूर्णलाई। अनि 2024मा जति पनि रहेका पेन्डिङ भएर रहेका कामहरू सक्सेस होस्, 2025मा चाहिँ मजाले समाप्त होस् पेन्डिङमा रहेका कामहरू भनेर चाहिँ भन्न चाहन्छु। मेरा सम्पूर्ण फ्यामिलीलाई चाहिँ 2025 सालको शुभकामना। यहाँहरूको सुस्वास्थ्य एकदमै राम्रो रहोस्। अनि विशेष गरेर आज मेरो हस्बेन्डको चाहिँ जन्मदिन परेको छ। अनि मेरो हस्बेन्डको जन्मदिनमा पनि नयाँ सालसँगै दुइटै परेको छ नि त। अनि उहाँलाई पनि जन्मदिनको नयाँ सालको शुभकामना। हुन त फोनमा हुन्छ, तर पनि यहाँ तपाईँहरू समक्ष साझा गरेको। अनि उहाँको चाहिँ एकदमै सुस्वास्थ्य राम्रो होस् भनेर भन्न चाहन्छु र राम्रोसँग रहनुहोस् भनेर भन्न चाहन्छु।
घाममा बसेको अरे, जाडो न जाडो हावा आउँछ।
तर यस्तोमा चिसोमा फेरि बस्छ, के फाइदा भएर?
जुत्ता ओछ्याएको छु। गुन्द्रुकको अचार, मकैको भात अनि पहेँली दाल। साह्रै मिठो पो हुँदो रहेछ है। घिउ त लगाएको।
खुट्टा चाहिँ अलिकति के गर्यो भने लिएर अब खुर्केको हो। यसमा हल्का त्यो उयो चाहिँ अब आगोहरू चाहिँ त्यो डढाएकै चाहिँ होइन खासैमा। यसलाई अब त्यसरी अब खुट्टाको अचार बनाउँदाखेरि मैले चाहिँ सिम्पली के गर्छु भने अब यहाँ एकछिन ल, यो घरमा पनि खान्छ है, मम्मीले पनि खानुहुन्छ कोही कोही बेला। धेरै चाहिँ लाउँदिनँ, यो डल्ले यति। अब हामी अब चारजना फ्यामिली छौँ, घरमा मान्छे पनि हुँदैन, कम्ती छ। यो खुट्टा हो यो खासैमा। अनि पहिले चाहिँ नम्बर वानमा चाहिँ पानी यसरी उमाल्यो है, त्यहाँ तेलहरू के लाउनु पर्दैन क्या खासैमा तपाईँहरूले। अनि छट्ट गऱ्यो, यो पानी उम्लिने भएपछि चाहिँ यस्तो गरेर उम्लिने भएपछि म चाहिँ के गर्छु भने मेरो है त्यो चाहिँ that's my अब भनौँ न, यो चाहिँ सट्ट हालिदिन्छु है। यसमा कस्तो गर्नुपर्छ भने यसलाई चिरिन्छ होला। तातो पानी उमाल्यो है, यसरी उमालेको ठाउँमा यसरी लगाइदियो जम्मै। त्यो मसलाहरू लाउनु भन्दाखेरि पनि खोर्सानीको टेस्ट पाउनुको लागि चाहिँ अचारको यसको त्यो अलिकति अब खाँदाखेरि पनि भनौँ कतिपय त अब बिरामीहरू हुन्छ है, अब त्यो तेलहरूमा कसैले चाहिँ पकाएर पनि त्यसरी भुटेर पनि उयो गर्छ, तर यो पानीमा उमालेर उ गर्नु चाहिँ एकदम राम्रो कुरो हो। अनि यस्तो गऱ्यो है, उम्लिरहेको पानीमा म चाहिँ के गर्छु भने यसलाई हल्का चलाएँ होइन, यसलाई चलाएँ। यहाँ चाहिँ नुनहरू चाहिँ अगाडि नै लगाएको हुनुपर्छ, तर यो सेतो सेतो आउँछ है यहाँ अहिले एकछिनमा एकछिन यो तातिसकेको सेतो हुन्छ। अनि यो चाहिँ यत्तिकै भइसकेपछि है फेरि मैले यसलाई एड गरेँ के अरे दुईवटा टमाटर हाल्दिनँ। अब त्यो खुट्टा अनुसार हुन्छ, कतिवटा खुट्टा छ है पकाउनु भएको तपाईँहरूले। यसो गरेर फेरि छोपिदिनुहोस्। अब यो घिउ सबै उयो हुन्छ क्या भरै, यो एकदमै कस्तो हुन्छ भने पग्लेर सबै टमाटर। ओके, अब यो उम्लिन्छ उम्लिन्छ है, मजाले उम्लिन्छ। अनि यो उम्लिसकेपछि चाहिँ निकै बेर उम्लिसकेपछि यसलाई पुरै गलाउनु पर्ने हुन्छ क्या, यसको टेस्ट निस्किनु पर्ने हुन्छ भरे। मक बासन त बनाइरहेको छ अहिले डल्ले खोर्सानीको। एक राम्रो हुनुपर्छ यसको। यो सबै यो खुट्टा चाहिँ एकदम, त्यो खुट्टा चाहिँ जम्मै सबै कुकरमा लगाएको भन्दा चाहिँ यसमा चाहिँ टेस्टी हुन्छ क्या यो, किनभने कुकरमा चाहिँ ग्यासबाट गइहाल्छ, यसमा चाहिँ जाँदैन। यसमा मजा हुन्छ दालहरू पकाएर। यो भाँडा चाहिँ मलाई एक्स्ट्रा लाग्यो क्या, मलाई एकदमै राम्रो लाग्यो। मलाई नेपालबाट पठाइदिएको यो खासैमा यो भाँडा I have got many भाँडा इन there over there. एकदम रमाइलो लागेको छ यो। अब टक्क उम्लिन थालेपछि यो गलत्त हुन्छ, गालिन्छ त्यो उयो पनि, अनि भित्रको उयो पनि गालिन्छ। अहिले पानी छिट्छ, फेरि उम्लेको पानी लगाउनु पर्ने हुन्छ, फेरि चिसो पानी नहाल्नु होला त्यो खुट्टामा भयो भने अचारमा खुट्टा त्यो। अनि यसको गन्धै फाल्टै हुन्छ क्या, गन्ध फाल्टो हुन्छ। अनि फेरि खानु पायो भन्दा पनि अरू अरू खोर्सानीहरू लगाउनु भयो भने चाहिँ सायद भुँडी पोल्छ होला। अब कसै कसै तर डल्ले खोर्सानी लगाएर खानुभयो भने चाहिँ 2-3 दिन अब जाडो छ भने त फ्रिजमा राखेर पछिसम्म खाँदाखेरि पनि हुन्छ। स्टार्ट भयो। घरमा चाहिँ धेरै उयो हुन्छ क्या, कस्तो भने यो अघि पाकिसकेको हाम्रो स्टोभमा चाहिँ धेरै हुन्छ यो मासुको अघि सब्जी पाकिसकेको है। अब यो त भर्खर पाक्दैछ, उम्लिँदैछ। यो दाल भयो, यो सब्जी भयो, यो सब्जी भयो, देखाउनु चाहिँ खोजेको नि। यो दाल भइगयो, दाल दाल भयो, यो खाना भयो। अनि त्यहाँ चाहिँ अचार छ, यो पनि अचारै हो खुट्टाको, पाक्दैछ। जे होस् अब रेडी टु it भन्दाखेरि पनि धेरै बेर लाग्छ, यो पुरा गालिनुपर्छ नि त, सबै मेल्ड हुनु, मेल्ड सबै मेल्ड चाहिँ होइन, अलिकति मेल्ड हुनुपर्छ। ठ्याक्कै मेल्ड भइसकेपछि चाहिँ अनि त्यहाँदेखि निकालेर खाँदा हुन्छ। तर पिरो पिरो भनेको चाहिँ अब फ्यामिलीमा कस्तो चल्छ त्यसरी नै लगाउँदा हुन्छ। तर खुट्टा चाहिँ म त्यसरी नै बनाउँछु है खासैमा सुँगुर। अब चाहिँ यो के अरे सुँगुरको खुट्टाको अचार खाने बेला भयो, यो पाकेको छ, म निकाल्छु है। त्यहाँ के भएको भने तपाईँको यो सेल लिएर क्या सेट भएछ, यसलाई म ओभनमा लगाएर, यसलाई ओभनमा लगाएर जति लाउनुपर्छ। यो चाहिँ हामीले गालिन्छ र यसरी। यो चाहिँ खाने बेला भएको, अब एकदम पिरो छ, दामी हुन्छ यस्तो। यो चाहिँ दुईवटा तिनवटा पिसले नि काम पुगिहाल्छ मान्छेलाई। यो पिरो भएछ, यो चाहिँ खाने बेला भएको। It's now ready to eat.
कस्तो बिर्सेको भने थोक्का मेरो त दिमागले कामै गर्दैन के, कामै गर्दैन। सानो हेर, यो लुगा मैले उठाउँदा मात्रै है यो लानु भनेको। सानो यो लुगाहरू तल लैजा, यहाँ एउटा उयो यिनीहरू नझरिकन है, यिनीहरू त्यो लुगाहरू तल लाने, त्यो नझरिकन लाने है। त्यहाँ मैले जुत्ता। अनि म चाहिँ फुलमा पानी लाउँदैछु अहिले। अन्त फुलहरू मजाले भइरहेछ। योचोटि चाहिँ मेरो बोगनबेलिया एकदमै बिग मऱ्यो दुइटा, एकदमै राम्रो फुल्ने बेगमबेलिया मऱ्यो। अब के गर्ने? बेगमबेलिया यस्तो छ, कस्तो राम्रो छ, यति धेरै फुलेको छ, सबै फुलेको छ। यहाँ हेर्नुहोस् त, यति राम्रो फुलेको छ। बाफ्रे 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 बाफ्रे, कलर हेर्नुहोस् न, कलर, बाफ्रे बाफ्रे बाफ्रे। म त बेहोस हुन्छु फुलहरू देखेपछि। यहाँनिर छ गोदावरीहरू यत्रो यत्रो भइरहेछ। यो गोदावरीहरू चाहिँ यत्रो यत्रो भइरहेछ। पिटोनिया यत्रो ल्याएर रोपेको थिएँ। यो पिटोनियालाई चाहिँ भँगेराले खाएर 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 बल्ल बल्ल यत्रो भएको छ। ल्याउन पनि मैले टिक्का जत्रो ल्याएको थिएँ, अहिले चाहिँ यत्रो भइरहेछ है। अनि म चाहिँ अब फुलहरू रोप्दाखेरि चाहिँ एकदमै धेरै केयर गर्ने गर्छु होइन। म आफूलाई भन्दा पनि धेरै चाहिँ फुलहरूलाई केयर गर्ने गर्छु, किनभने फुलहरू भनेको चाहिँ उनीहरू बोल्न पनि सक्दैन, मलाई भोक लाग्यो भन्न पनि सक्दैन, मलाई तिर्खा लाग्यो भन्न पनि सक्दैन। अनि आफैले नै एकदमै धेरै जानेर चाहिँ पानीहरू लाउनु पर्ने, उसको फर्टिलाइजरहरू दिनुपर्ने कहिले भनेर। अनि त्यसपछि जति पनि होइन फुलसँग चाहिँ मेरो यस्तो अट्याच छ कि म बरु आफूलाई म केयरै गर्दिनँ। म आफ्नो लागि अब सरसफाइ भएर त बस्नुपर्छ, तर हुन्छ नि त्यो बेसिक कुराहरू छोरी मान्छेलाई चाहिने मेकअपदेखि लिएर हरेक कुराहरू, म यस्तो कुराहरू कहिल्यै पनि किन्दिनँ। फुल भनेपछि म हुरुक्कै नै हुन्छु। अनि हाम्रो घरमा चाहिँ फुल ल्याउँदा, गमला ल्याउँदाखेरि एकदमै लुकाएर ल्याउनु पर्ने हुन्छ। बुवाले एकदमै मन पराउनु हुन्न, मन पराउनु त हुन्छ तर बढी ल्याउनु हुँदैन, यत्रो धेरै यति धेरै बाक्लो चाहिँ किन भनेर भन्नुहुन्छ क्या बुवाले चाहिँ, जहिले त्यही भन्नुहुन्छ। अनि हाम्रो घरमा विशेष गरेर आमा र मलाई चाहिँ एकदमै मनपर्छ फुल। आमा र मेरो चाहिँ एकदमै नै फुलको किरा नै भन्दा पनि हुन्छ होइन, आमा र म चाहिँ एकदमै। अनि यो बेगमबेलिया पनि एकदमै राम्रो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो बुसी भएर फुलेको छ। अनि यिनीहरू छ अहिले। म चाहिँ अब जति आफ्नो हेल्थ अनि घर परिवारको बुवा आमाको बच्चाहरूको त अब फर्स्ट प्रायोरिटी नै भइहाल्छ। अनि त्यसको नेक्स्टमा मैले रोज्नु पर्दाखेरि चाहिँ म फुलहरूलाई रोज्ने गर्छु। फुल बिना त म त साँच्चै होला एकदमै मेरो संसारै छैन जस्तो लाग्छ कि एकदमै। अनि बुवाले चाहिँ यति धेरै फुलहरू नरोप्नु भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ अत्यन्तै मनपर्छ। अनि हेर्दा हेर्दै कस्तो अँध्यारो भइसक्यो, यस्तो अँध्यारो भइसक्यो। घाम पनि मेरो बेगमबेली, अनि घाम पनि यता यता चाहिँ पश्चिम हो, घाम यो भइसक्यो। अब यहाँनिर मेरो फुलहरू पानी लगाइसक्छु। अनि अझै पनि मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। र जति पनि मेरो लभली फ्यामिली भ्युवर्सहरू हुनुहुन्छ, thank you so much. तपाईँहरूले चाहिँ मेरो भिडियोलाई मन पराएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। यसरी नै मलाई माया गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। आजको मेरो भिडियो चाहिँ यति नै, भोलिको भ्लगमा फेरि भेटौँला। Bye bye.